त्यसै गरी खोटाङ कुनै उद्यम अथवा कुनै उत्पादनले चिनिएको हुनसक्छ। त्यसै गरी चिनिएको नभए पनि अब आगामी दिनमा पनि हामी त्यसलाई उत्पादन बढाएर बजार सम्भाव्यता अध्ययन गरेर त्यसलाई चाहिँ अगाडि ल्याउन सक्छौँ। हामीले देखेका छौँ पुरानो, धेरै पुरानो नेपाली कागज भनिन्थ्यो। नेपाली कागजको उत्पादनदेखि लिएर एउटा चाहिँ परम्परागत खुकुरी व्यवसाय, त्यसै गरी कपडा व्यवसाय, त्यसै गरी अल्लो व्यवसाय, खाद्यान्नसँग सम्बन्धित व्यवसायहरू, विभिन्न किसिमका जुत्ता उद्योगहरू, खाद्यान्न उद्योगहरू घरेलु उद्योगको रूपमा सञ्चालन भएको हामीले पायौँ। अनि एकै ठाउँमा यति धेरै विविधता को प्रदर्शन भएको छ, त्यो देख्न पाउनु पनि एउटा उपलब्धिमूलक विषय जस्तो मलाई लाग्छ। कतिपय अवस्थामा हामीले इतिहास हेऱ्यौँ भने युरोपका धेरै अहिलेका विकसित भनेका देशहरूमा पनि सुरु सुरु प्रारम्भिक अवस्थाका उद्योगहरू हेर्दाखेरि हामीलाई यस्तै हाते उद्योगहरू देखिन्थ्यो र अहिले उनीहरू धेरै मेकानाइज भएर, यान्त्रिकीकरण भएर धेरै स्केलमा ठुलो परिमाणमा उत्पादन गरेर, औद्योगिक उत्पादन गरेर बजार, विश्व बजार नै विकसित देशहरूले ओगटिरहेको अवस्था छ। छिमेकी देश चिन, भारतबाट धेरै उत्पादनहरू हामीले खपत गरिरहेका अवस्था छ। तर हाम्रो स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरू चाहिँ पछाडि परिरहेको अवस्था छ। त्यसैले अब हामीले सरकारी कार्यालय।